गीत गाइदेऊ नि त।
दाजु ल।
पहिले गीत सुरु गरौँ न।
आजको दिनै घमाइलो मनै रमाइलो, भोलि त फेरि के होला दुई दिने यो चोला। आउन सबै मिलेर हामी सँगसँगै नाचौँ न, आउन सबै मिलेर हामी सँगसँगै नाचौँ न, जातिको माया साँचेर हामी युगौँ युग बाँचौँ न।
महेन्द्र राई भाइ, मेरो नाम पनि महेन्द्र राई है। ल, भाइसँग भेट भयो, फेरि पनि खुसी लाग्यो।
एकदम धन्यवाद।
हाम्रो महेन्द्र राई भाइ इलामको कुन गाउँ?
रोङचार,
रोङचाङ, रोङचाङबाट।
रोङचार। हजुर
र हामी पहिले यस्तो झुक्यौँ कि महेन्द्र भाइलाई फोन गर्दो रहेछ अनि होइन, त्यसपछि मलाई आउने, कहिले अब मेरो फोन भाइलाई जाने, हामी दुईजनै अनामनगरमा बस्थ्यौँ पनि।
हजुर हजुर हजुर।
र हाम्रो खास चिनजान चाहिँ योगेश चामलिङ भाइले गराइदिएको होला है।
योगेश गुरु हुनुहुन्छ उहाँले।
योगेश हाम्रो करातेको अन्तर्राष्ट्रिय रेफ्री, वरिष्ठ प्रशिक्षक। र हामी लगभग 4-5 वर्ष अगाडि हाम्रो भाइसँग चिनजान भयो। र अर्को महेन्द्र राईज्यू पनि यहाँ हुनुहुन्थ्यो। हामी तिनजना यहीँ अनामनगरमा बस्थ्यौँ।
हजुर
र आज भाइसँग खास यो अब अन्तर्वार्ता भन्दा पनि कुराकानी है।
कुराकानी हजुर।
अब हामी लामो समयदेखि हामी चिनजान, भाइ चाहिँ हाम्रो पूर्व कराते खेलाडी पनि हुनुहुन्छ, केही समय खेल्नुभयो, त्यसपछि गीत सङ्गीतमा लाग्नुभयो।
केही समय
अब इलाम त्यसै पनि अब त्यस्तो राम्रो ठाउँ हो, त्यहाँ कविहरू जन्मिने ठाउँ होइन, त्यहाँ कलाकारहरू हुनु त विशेष त खोटाङ होइन जिल्लामा धेरै अब गायकहरू सङ्गीतकारहरू छ। अब पछिल्लोचोटि इलाममा अब कुबेर राई होइन, इलाममै जन्मिनु भएको, हाम्रो बादलुको घुम्टोले गाउने भाइ एम बराल भाइहरू भयो।
यमबराल
त्यसपछि अलिक चर्चितहरू को छ त्यहाँको?
धेरै हुनुहुन्छ, जगदीश समल दाजुहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, रोशन गुरुङ दाजुहरू, इन्द्र गुरुङ दाजुहरू हुनुहुन्छ।
ए जगदीश हमाल होइन, अब रोशन गुरुङ, अब रोशन, जगदीश, एम बरालहरू चाहिँ आरआर क्याम्पसै पढ्नु भएको है।
हजुर
अब म पनि पूर्व आरआरको सोबी सभापति भएकोले गर्दा उहाँहरू त्यहाँको भनेर सुनेको थिएँ।
हजुर।
अब मैले विशेष त हाम्रो भाइसँग कुराकानी के गर्न गइरहेछु भने अब गीतकार, त्यसपछि सङ्गीतकार, गायक होइन, त्यो अब अर्को एरेन्जर होइन, विशेष त भाइको ए कम्पोज होइन गर्ने।
म चाहिँ कम्पोज चाहिँ गरिरहेको छु। हजुर।
अब भाइ चाहिँ कसरी यो गीत सङ्गीतमा लाग्यो, अलिकति छोटकरीमा
म चाहिँ
भनौँ न।
दाजुलाई धेरै धेरै धन्यवाद। मेरो आदरणीय दाजु हुनुहुन्छ, हाम्रो नाम पनि एउटै, नाम मात्रै एउटा हो, तर उहाँ मभन्दा धेरै माथि सिनियर, अब भनौँ न रेस्पेक्टेड, उहाँ एकदम हुनुहुन्छ।
आफ्नो आफ्नो क्षेत्रमा छ भाइ, आफ्नै क्षेत्रमा छ।
अनि उहाँहरूलाई चाहिँ हामीले सिरुपर हाम्रो त पुर्खा पितृ नै मान्नुपर्छ दाजुलाई चाहिँ। अब दाजुसँग यसरी बस्नु नै उहाँले यो युवा सम्झिनु नै ठुलो कुरो भयो। अर्को कुरो के चाहिँ छ भन्दाखेरि गीत सङ्गीतमा चाहिँ अब कस्तो भन्दाखेरि खासै गाउनु त नजान्ने रहेछु, अहिले स्वरहरू सुन्दाखेरि गाउनु नजान्ने रहेछु, शब्द पनि लेखिन्थेँ तर अहिले प्राय मात्रामा मैले सङ्गीत गरिरहेको छु होइन, शब्दलाई प्राय गर्ने। भर्खरै अब यो आजको दिनै घमाइलो भन्ने गीतहरू मेरै च्यानल महेन्द्र राई महेन्द्र युट्युबमा लगाएको छु, मनिका बहिनी र मैले गाएको छु, एनके कुलुङ बुबुले लेख्नु भएको, कालेबुङको हुनुहुन्छ उहाँ चाहिँ, गीतकार साहित्यकार नै हुनुहुन्छ।
युट्युब च्यानल।
अनि अर्को पनि फेरि हामी चाँडै गर्दैछौँ प्यारी छोरी, आज हामी यहाँ सायराममा छौँ होइन। प्यारी छोरी भर्खरै सुमंसा बान्तावा बहिनीको भर्खरै रिलिज भएको छ, त्यो चाहिँ हाम्रो सुमंसा बान्तावा युट्युब च्यानलबाट नै राजपाल दाजुले गाउनुभएको छ र सुमंसा बहिनीले अनि पुष्प खड्का र सुमंसा छोरीले नै प्ले हुनुभएको छ।
हजुर।
अस्ट्रेलियाबाट आएर भर्खर सुटिङ सकेर जानुभयो। कामहरू गरिरहेको छु। अब नयाँ गीत आमो सिराई भन्ने बहिनीको गीत पनि साकेला गीत यो आइतबार हामी बाजाहरू लाउँदैछौँ सन्डेको दिन। अनि नयाँ कामहरू चाहिँ गरिरहेको छौँ गर्नु चाहिँ। अब यो गीत सङ्गीतमा कस्तो भयो भन्दाखेरि एक त पहिलो प्राथमिकता के चाहिँ हुँदो रहेछ भन्दाखेरि
कति वर्षको उमेरदेखि चाहिँ यो अलिक गीत सङ्गीतमा भाइ लागेको?
खै अब यो मैले यति हो भनेर चाहिँ भन्न सकिँदैन। डेट यकिन त अब बच्चैदेखि नै स्कुल लेभलदेखि नै होइन, 2-3 पढ्दादेखि नै उभिएर गाउने स्कुलमा भन्ने सरहरूले भन्नुहुन्थ्यो त्यतिखेर।
बच्चैदेखि नै स्कुलमा।
अनि कन्टिन्युटी भनौँ न, किन भन्दा पापा नै मेरो श्याम पापा।
ए
पापा चाहिँ कस्तो भन्दाखेरि किशोर कुमार सरको गीतहरू होइन, नारायण गोपाल सर, स्वर सम्राट, उहाँहरूको गीतहरू सुन्नुहुने होइन।
सुन्ने,
अब आशा भोसले, अनि उहाँहरूले चाहिँ त्यो क्यासेटमा होइन, सन्तोष रेडियो थियो त्यतिखेर, क्यासेटमा पापाले चाहिँ अहिले पनि म्युजिक बेगर पापा बस्न सक्नुहुन्न, गीतहरू चाहिँ 24 आवर नै बजिराखेको हुन्छ क्या।
गाउनुहुने।
अनि त्यो छाप पनि पऱ्यो होला बाउको कारणले गर्दा, पापाको कारणले गर्दा पनि हो। अनि यसमा यकिन यसरी लागेँ, यस्तो गरेँ भन्ने त थाहा छैन, कन्टिन्युटी चाहिँ गरिरहेको छु अहिलेसम्म।
भन्ने चाहिँ छैन। अब यो जस्तो अलिकति अब प्रोफेसनली उस हिसाबले चाहिँ कति वर्ष जस्तो भयो?
हजुर, प्रोफेसनल्ली तरिका त लगभग 20 क्रस गऱ्यो होला, 20 क्रस।
20 क्रस भयो। अहिलेसम्म कतिवटा एल्बमहरू होइन निकालियो?
एल्बम चाहिँ मैले नै गरे चाहिँ दुईवटा हो होइन, दुईवटा एल्बम।
हो,
त्यतिखेर सिडीको पालिमा थियो, सिडीमा अनि रिलवालेमा पनि हामीले काम गरेका थियौँ क्यासेटको बेलामा पनि, अनि त्यसपछि सिडी आयो।
सिडी।
यति गरेँ भन्ने चाहिँ थाहा छैन मलाई अहिलेसम्म, किन भन्दाखेरि अहिले चाहिँ अब एल्बम पहिले चलन थियो, एल्बममा 5वटा 6वटा गीत राख्ने चलन थियो, अहिले छैन। अहिले चाहिँ एउटा गीत गर्ने, त्यसलाई भिडियो गर्ने, अनि आफ्नो युट्युबमा कसले प्रड्युस गरेको हुन्छ, कुन च्यानलबाट लाउने भन्ने कुराले गर्दाखेरि यति गरेँ भन्ने चाहिँ किनै थाहा छैन।
छैन। अब जस्तो भाइले गीत पनि होइन लेख्नुहुन्छ, अनि त्यसपछि अब त्यो गीत लेखे बापत अब यो त नसोध्नुपर्ने कुराहरू हो होइन। अब कति त अब सित्तैमा पनि अब गीतहरू होइन साथीहरूलाई कसैलाई दिनुपर्छ। एउटा गीत लेखे बापत अहिले कलाकारहरूले, अब कलाकार राइटरले कति जस्तो पाउँछ जस्तो लाग्छ?
त्यसमा चाहिँ फरक हुन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि कसै गीतकारलाई
कि पछि त्यो अब त्यो गीत अलिक हिट भयो भने त्यसको त्यो रोयल्टी होइन पर्सेन्टेज लिने हो कि सुरुमै होइन अब मेरो यो गीत गाए होइन अब बापत यति भनेर त्यो गीतकारहरूले होइन त्यो पैसा लिन्छ, के छ त्यो?
अब यस्तो हुन्छ, हामीले चाहिँ अडियोको काम गर्दाखेरि बजेट अनुसारको हुन्छ होइन, बजेट कति छ त्यो अनुसारले कस्तो खालको एरेन्ज गर्ने, त्यो अनुसार कस्तो लाइभ बाजा लाउने होइन।
ए ए
अब यति भन्ने चाहिँ हुँदैन यसमा चाहिँ।
होइन, मैले सुरुमा चाहिँ भनेको गीतकारले चाहिँ कति जस्तो पैसा लिन्छ होइन, अनि त्यसपछि आएर त्यो अब यो अहिले त यस्तो हुँदो रहेछ, मैले अब सुनेको होइन, म त अलिकति खेलकुद उसमा होइन, तर मेरो पनि अब म आफू पनि अब गीत सङ्गीत चाहिँ मलाई पनि मनपर्छ होइन, सुन्छु, बजाउनु गाउनु चाहिँ जान्दिनँ।
हजुर हजुर हजुर
अब धेरै अब सङ्गीतकार, धेरै अब गीतकार, धेरै गायकहरूसँग पनि मेरो होइन अब चिनजान छ। अब विशेष त म आरआर क्याम्पसमा होइन लामो समय अब त्यहाँ पढ्दा, विद्यार्थी राजनीति गर्दा हाम्रो अब चिनजान भएकोले गर्दाखेरि अब मैले सुनेको जस्तो अब कसैले 2 लाख रुपियाँ हामीसँग बजेट छ, यसले गीत पनि होइन खोजिदिनु, त्यसपछि सङ्गीत पनि भरिदिनु, यसलाई अब भयो भने त भिजुअल पनि बनाइदिनु भन्ने पनि हुँदो रहेछ होइन।
छ छ गर्ने हजुर
त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको छैन होइन। जस्तो पहिले पहिले चाहिँ हामीले अब सुन्ने गरेको चाहिँ होइन यो गीत अब जस्तो रेडियो नेपालमा गीत लेखेर जाँदाखेरि कति दिने कस्ट होइन, त्यसपछि सङ्गीत अब जस्तो भाइहरूको चाहिँ अहिले त्यो जस्तो प्याकेजमा हुन्छ कार्यक्रम है, प्याकेजमा कति हुन्छ सबैले बाँडेर लिने।
छैन, प्याकेजमा हुन्छ, प्याकेजमा त्यो बाँडेर त्यसमा जाने।
अब त्यसपछि आएर भाइलाई म एउटा कुरो मैले के सोध्नु गइरहेको भने जस्तो हिन्दी गायकहरू चाहिँ भाइलाई मनपर्ने पुरानो अहिलेको त्यस्तो केही छ?
हजुर, सबै मलाई त सबै राम्रो लाग्छ। मैले यो भन्ने चुजी भन्ने चाहिँ मैले छैन, किन भन्दाखेरि हरेकको आफ्नो फ्लेभर हुन्छ होइन।
त्यो चाहिँ
जस्तै अब हजुर र मेरो नाम पनि सेम भयो भने हजुर कहाँ माथि हुनुहुन्छ, म कहाँ नर्मल होइन, त्यो कारणले गर्दा हजुरको त्यो हुन्छ क्या।
अँ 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 अँ
तपाईँको भन्नुहुन्छ भने सबै चिजमा न हिन्दी न नेपाली, सबै चिजमा सबै आफ्नो टेस्ट आफ्नो मिठास हुन्छै हुन्छ होइन। हरेक मान्छे यत्रो पृथ्वीमा छौँ तर अनुहार मिल्दैन होइन, कता फिङ्गर मिल्दैन, आई मिल्दैन भन्छ नि, कता कता मिले जस्तो हुन्छ, तर 100% हुँदैन। त्यो कारणले गर्दा हरेक व्यक्तिमा हरेक मानिसमा फरक फरक स्वाद होइन, फरक फरक टेस्ट होइन, भोकलको पनि त्यही हुन्छ मलाई चाहिँ जस्तो लाग्छ नै।
अँ। अब यो यस्तो रहेछ नि त, जस्तो यो गीतमा पनि अब आधुनिक लोकगीत होइन, अनि क्लासिकल होइन, यी कुराहरू पनि हुँदो रहेछ।
क्लासिकल
अब त्यसमा आफ्नो आफ्नो उसमा पर्फेक्ट हुने कुराहरू।
हजुर हजुर
अब नेपालमा चाहिँ जस्तो नेपाली गायकहरू मा मनपर्ने
हजुर
होइन, जहिले पनि गीत सुनिराखौँ होइन, उहाँकै भन्ने अथवा कुनै अब गायकको उसबाट चाहिँ प्रभावित भएर म पनि गाउँछु भन्ने हुन्छ नि।
हजुर
जस्तो म पनि अब करातेमा लागेँ होइन, हामीले हिजो कमिक्स हेर्थ्यौँ होइन, अनि फिल्ममा त्यो फाइट खेलेको हेर्थ्यौँ होइन, त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ।
हजुर
अनि पछि ब्रुसलीको फिल्महरू, ज्याकी च्यानको फिल्महरू हेरियो।
हजुर
अब थानेश्वर राई, आदरणीय गुरु थानेश्वर राई गुरु हुनुहुन्छ होइन, अब सितोरिएको नेपालको जन्मदाता होइन।
गुरु जन्मदाता।
अब उहाँसँगको मेरो अब हाम्रो पारिवारिक रिलेसनको हिसाबले पनि होइन म त्यतातिर लागेँ होइन।
हजुर
त्यस्तै अब हुनु त अब बाबाकै उसबाट होइन, प्रेरणाबाट भाइ होइन अब गीत सङ्गीतमा लागियो।
हजुर
अब त्यसपछि आएर जस्तो नेपाली अब हुन त अब सबैले भन्छ नारायण गोपालै होइन, अब स्वर सम्राट।
हजुर
अब पछिल्लोचोटि चाहिँ अब दीप श्रेष्ठहरू होइन, प्रकाश श्रेष्ठहरू होइन, उहाँहरू अब मैले पनि त्यो सुनेको होइन। अब त्यसले गर्दा अब अर्को लेयरमा आउँदाखेरि हाम्रो अब राजेश पायल भाइहरू नि भयो होइन, एम बराल, अनि त्यसपछि अब थुप्रै गायक रोशन भाइहरू त अहिले बाहिर होला होइन, विदेशमा होला।
हजुर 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 बाहिर
अब नेपाली अलिकति मनपर्ने त्यस्तो चाहिँ भाइको कोही छ कि
सबै मेरो एकै नजर हो। म त किन भन्दाखेरि मलाई
कसैको मन नदुखाउने टाइपको भयो त होइन, हुन्छ नि हौ एउटा त।
किन होइन होइन किन भन्दाखेरि अब हामीले गीत सङ्गीत गर्दाखेरि हामीले एउटै मात्रै फ्लेभर गरेर पनि हुँदैन। कहिले पप बिट गर्नुपर्छ, कहिले सेमी क्लासिकल गर्नुपर्ने हुन्छ, कहिले लोक गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सबैकै मलाई त सबैकै गीतहरू सुन्छु होइन, अग्रज दाईहरूको होइन, अहिलेको भाइ बहिनीहरूको पनि गीतहरू त्यत्तिकै मलाई मनपर्छ, यति राम्रो लाग्छ। नयाँ नयाँ चिजहरू, नयाँ नयाँ मिठासहरू आइरहेको छ। त्यो कारणले गर्दा अग्रजहरूलाई सम्मान होइन, आउँदै गरेको भाइ बहिनीलाई माया, मलाई यो फेभरेट हो, यो बेस्ट हो भन्ने चाहिँ अहिलेसम्म छैन। साँच्चै हो, मैले मनैबाट भन्छु, कसै नदुखाउने, चित्त नदुखाउने, कसैलाई नभन्ने सोचले होइन। अनि त्यस्तो चाहिँ हो दाजु।
अच्छा, अब जस्तो यो अहिले गीत सङ्गीतमा अब हिजो उदित नारायण झाहरू होइन, अब त्यसपछि अब हिजोको अग्रज कलाकारहरूले काठमाडौँमा होइन गायकहरूले स्ट्रगल गरेको छ होइन।
हजुर
अब कतिपयको त डेरा भाडा तिर्ने स्थितिहरू हुँदैन थियो होइन, गाडी भाडा तिर्ने स्थिति हुँदैन थियो, खानेको पनि समस्याहरू।
हजुर हजुर
अब जस्तो राजेश पायलहरू भाइहरू त अब परिवार पनि राम्रो होइन, अब भाइहरूलाई त्यस्तोहरू त परेन।
हजुर।
जस्तो अहिले भाइ पनि इलामबाट आएर यहाँ गीत सङ्गीतमा होइन लागिरहेको छ। अहिले यो गीत सङ्गीतमा लाग्दाखेरि अब कतिको ऊ छ, अब सर्भाइभ त भइराखेको छ होइन। अब कोही कोही रातारातै एउटा गीत हिट भयो भनेदेखि अब लखपति करोडपति पनि हुँदो रहेछ। अब जो अब नयाँ आउने अब युवाहरू छ, गीत सङ्गीतमा लागिरहेको छ, अब यसको भविष्य कस्तो छ र भाइलाई अब यो गीत सङ्गीतमा लाग्दा कतिको सेटिस्फाई छ?
होइन, मलाई चाहिँ त्यो कस्तो भन्दाखेरि एउटा आफ्नो विचार पनि हुँदो रहेछ होइन। अनि म त एकदम खुसी नै छु यसमा। किन भन्दाखेरि जस्तै मलाई पनि के लाग्छ भन्दाखेरि अब हामीले चाहिँ मनले चाहेर त हामी यता लागिरहेछौँ होइन, मनबाटै नै गरिरहेछौँ, यत्रो वर्ष कन्टिन्युटी गरिरहेछौँ। म अस्ति गाउँमा जाँदा पनि, इलाम जाँदा पनि साथीहरूसँग कुरा गरेँ, अनि मसँगैको साथी कलेज पढ्ने साथीहरूको 3-4वटा घर छ, सानो सानो घर छैन होइन, गीत सङ्गीतभन्दा फाल्टो मान्छेहरू, उनीहरू बाहिर जाने कमाउने साथीहरू।
गीत सङ्गीतमा ए ए ए अँ अँ
अनि मसँग त्यो एउटा झुप्रो छ भने, अनि मैले एउटा साथीले के भन्यो भन्दाखेरि उनीहरूलाई कतिले माया गर्छ, सानो क्राइटेरियाबाट माया गर्छ, तिमी त्यसो नभन, रमेश लामा भन्नेले भने मलाई। अनि तिमीलाई धेरै माया गर्छ, तिमीसँग सम्पत्ति घर गाडी नहोला तर त्यो माया छ, आखिर लाने भनेको त माया नै हो भन्यो क्या। मलाई एकदम पोजिटिभ भाइ पनि आयो। कहिले कहिले यसो सोध्छु, हौ गीत सङ्गीत लागेर विदेशै गएको भएदेखि अलिअलि कमाइन्थ्यो पनि होला होइन। गीत सङ्गीतमा नहुने होइन, हुन्छ, तर हामी कस्तो हुन्छ भन्दाखेरि हाम्रो अलिक छिटो रुने, छिटो रिसाउने, अनि एकदम दयालु हृदय भएकोले गर्दा छ भने बङ्गै दिइहाल्नु मन हुन्छ। प्रायः जस्तो इन्डस्ट्रीको सबै नै त्यस्ता छौँ क्या हामी। अनि मलाई कहिले कहिले के पनि लाग्छ भन्दाखेरि हो हामी किन बाँचिरहेछौँ, गीत सङ्गीतमा किन लागिरहेछौँ भन्दाखेरि चाहिँ यो साथ छ, माया छ, जसको विश्वास छ हामीप्रतिको, त्यो विश्वास कहिले नतोडोस्। जस्तै अब यो जिन्दगी सास भइन्जेल त हो होइन, धेरै साथीहरू गुमाइसक्यो, धेरै आफन्तहरू गुमाइसक्यो, गीत सङ्गीतकै साथीहरू पनि, अग्रज दाईहरू त पनि हामीले कति ठाउँ त्यो घुम्यौँ हामीसँगै हुँदाखेरि पनि। अनि त्यो कारणले गर्दाखेरि अब मलाई के लाग्छ भन्दाखेरि हामी खुसी छौँ र त यस विषयमा लागिरहेछौँ, यो गीत सङ्गीतमा लागिरहेछौँ, कोसिस गरिरहेछौँ, अझै पनि अलिक राम्रो हुन्छ कि, अझै योभन्दा अझै राम्रो गर्छौँ कि, अर्को गर्दा अर्कै राम्रो हुन्छ कि भन्ने सोचले चाहिँ हामी कन्टिन्युटी गरिरहेछौँ। अनि त्यो कारणले गर्दाखेरि खुसी छु दाजु म त एकदम।
अब यो त्यही त, जस्तो अहिले अब भाइ कति वर्ष भयो काठमाडौँ बसेको?
म बसेको त त्यही 20-21 वर्ष नै होला काठमाडौँमा बसेको।
20-21 वर्ष भयो होइन, कतै केही जोडिएको छैन होइन, अहिलेसम्म बालमै छ।
छैन, केही छैन, केही छैन, के
अब यस्तो सम्झिँदाखेरि कहिलेकाहीँ विदेश पलायन हौँ जस्तो लाग्छ लाग्दैन?
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि बिचमा कोही कोही बेला चाहिँ त्यस्तो फिलहरू हुन्थ्यो होइन। अब त उमेरले पनि साथ छोड्दै गएछ, लाँदैन पनि अरे विदेशतिर त हाम्रो उमेरकोलाई।
लगिहाल्छ नि।
अनि तर पनि मलाई नेपालको माटो, हाम्रो देशको माया, म भन्छु त महिना 2 महिना 3 महिनामा कहिले घर गइरहेको छु क्या, उता गयो अनि जान्छु, गयो जङ्गलमा झारहरू उखाल्यो, यताउता गऱ्यो, पाइप तान्यो, पानी सानी होइन, माछा माऱ्यो है, त्यो अर्कै मजा हुन्छ।
अति राम्रो ठाउँ छ नि त भाइहरूको त त्यो, माछा माऱ्यो खोलामा।
तर मेरो साथीहरू विदेशमा हुनुहुन्छ, मलाई सबैभन्दा बढी सपोर्ट गर्नुहुने विदेशमा साथीहरू हुनुहुन्छ स्टार्टिङदेखि होइन अहिलेसम्ममा सबैजनाको हुनुहुन्छ। अनि तर मलाई के लाग्छ भने उहाँहरूले भन्नुहुन्छ कि हामीसँग पैसा हुन्छ तर हामीसँग शान्ति हुँदैन, हामीसँग साथी हुँदैन, हाम्रो फ्रेन्ड हुँदैन होइन। अब विकली एक दिन छुट्टी हुन्छ, पैसा हुन्छ, हामी गाडी देख्छ मान्छेले एसीमै बस्यो भन्छ, तर हाम्रो चाहिँ मेसिन जस्तै भएको छ लाइफ भन्छ। हामी त खुसी छौँ नि, पल्लो घरमा भात खानु गयो भने, गाउँमा बस्यो भने घरमा भात नपकाउँदा हुन्छ होइन। अब वल्लो घर पल्लो घर, नेपाल काठमाडौँमा खै मलाई त यहाँ त धेरै वर्ष
काठमाडौँमा 2-3 महिना भाडा तिरेन भने पनि पर्ख पर्ख भन्दा पनि पाइयो पाइयो।
पर्खाउनुमा पाइयो होइन, बाहिर त त्यस्तो हुँदैन। अनि मलाई सोच भएन, किन भन्दाखेरि यहीँ बस्छु, नेपालमै बस्छु भन्ने सोच छ होइन। अब यो पनि भयो। अनि अर्को कुरो भनेको यो नेपालमा चाहिँ यति चाहिँ छौँ कि हामीले अहिलेसम्ममा देख्दाखेरि मानवता यति मिलेर बसेका छन्, विभिन्न जात जाति, विभिन्न वर्ग होइन, विभिन्न धर्महरू, तर बिचमा फुटाउने अहिले यो राजनीतिक दलहरू जस्तो कुराहरूले गर्दा मान्छे त्यो जात, त्यो राई, त्यो चाहिँ कामी, त्यो चाहिँ बाहुन फरक आयो
त्यो त अब कलाकारहरू पनि त अब पार्टीमा प्रवेश गर्ने भइदियो क्या अब होइन, गायकहरू भयो, नायकहरू भयो, सङ्गीतकारहरू भयो होइन, अनि पार्टी प्रवेश गरिदिने, अनि काहीँ पोलिटिकल एपोइन्टमेन्ट होइन खाने।
भइदियो क्या गायकहरू। हजुर हो हो
अब यो त पार्टीले भन्दा पनि हामी नै त्यस्तो होइन, जस्तो हाम्रै खेलाडीहरू, हाम्रै कोचहरू पनि त्यो किसिमको भइरहेको छ होइन।
हो भयो भयो, त्यही भयो। अब तर मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म चाहिँ मैले होइन, कति मानिसहरूले भन्छ भोट लाउने हो, भोट नलाउने चाहिँ त्यो चाहिँ अपराधी हो भन्ने कुरा पनि गर्छ साथीहरूले होइन। तर म अहिलेसम्ममा यत्रो उमेर भयो होइन, मैले भोट लगाएको छुइनँ अहिलेसम्ममा कुनै पार्टीमा होइन। म राष्ट्रिय के अरे मेरो भोट लिस्ट छ, तर मैले अझैसम्ममा मैले देशमा केही हुन्छ छैन, अहिलेसम्म भोट लगाएको छैन।
भोट लगाएकै छैन,
म फेरि नेपाली नागरिक नै हो पितृदेखिकै होइन।
त्यो त के अरे पाएको अधिकार पनि युज गरेन जस्तो।
मैले अनि तर मैले अहिलेसम्म चाहिँ अहिलेसम्म मैले होला मेरो मेयर साहबहरूले पनि हेर्नुहुन्छ होला, वडा अध्यक्षजीहरूले हेर्नुहुन्छ होला, उहाँहरूले गरेको काम राम्रो लाग्छ।
सूर्योदय नगरपालिका होइन भयो, ए रोङ ए गाउँपालिका
होइन, हाम्रो रोङ गाउँपालिका सालबोटे हो हाम्रो इलाम, झापा र इलामको बोर्डर, झापा बुद्ध शान्ति र रोङको बोर्डर झापा, हाम्रो बजार चाहिँ हामी झापा नै गर्छौँ।
बोर्डर हो।
अनि अहिलेसम्ममा व्यक्ति नराम्रो, पार्टी नराम्रो होइन, जुनै पार्टी पनि नराम्रो होइन, तर व्यक्ति नराम्रो भइदिन्छ क्या होइन। त्यो चम्चा हुने, घुसखोरी गर्ने होइन, त्यो गर्ने, त्यस्तो कारणले गर्दाखेरि अझै पनि मेरो देश बन्छ छ।
पार्टीप्रति चाहिँ वितृष्णै छ हो।
म चाहिँ अनि म चाहिँ के लाग्छ भने अझै पनि हाम्रो देशले केही न केही मुहार फेर्छ कि भन्ने हामी आशामा छौँ। म जस्तो, म मात्रै होइन, मभन्दा लगभग अहिले 55-60 पुगेको दाइहरूले पनि भोट लगाएको छैन क्या, ठमेलमै घर हुने दाइहरूले पनि भोट लगाएको छैन क्या।
अब अर्को जस्तो भाइलाई मैले अघि त्यही विदेशको कुरा गरेँ, अब कतिपय राम्रो कलाकारहरू होइन, अब हुन त अब उदित नारायण झाले निकै यहाँ स्ट्रगल गरे होइन, गर्दै गएपछि बम्बई होइन जानुभयो, अब त्यहाँ गएर पनि स्ट्रगल गरे।
हजुर
अब दिपा झासँगको होइन उहाँको अब विवाह भइसकेपछि होइन अझै राम्रो भयो।
हजुर हजुर
अब कहिलेकाहीँ उहाँ विवादितमा पनि तानिनुहुन्छ होइन, कहिले म नेपाली नागरिक, कहिले अब भारतीय नागरिक भन्ने उसमा पनि छ।
हजुर
अब पैसा त कमाउनु भयो होइन, अब ऊहरू होला, तर त्यो विवाद त सधैँ रहिराख्यो। अब नाम नभनौँ, अब राम्रै कलाकारहरू नेपालको होइन मैले पनि चिन्ने होइन, कतिपयको अब बाहिरै अब होइन अब परिवार भएको, उतै बसौँ भन्दाखेरि पनि धेरै कलाकारहरू यतै फर्केको पनि मैले देखेको छु।
छ।
जस्तो राजेश पायल भाइ नि होइन, चाह्यो भने अब बुवा आमा अब बेलायतमा छ होइन, अब बेलायतमै जानु पनि सक्छ।
हजुर
अब त्यसले गर्दाखेरि र म आफू पनि 8-10वटा देशहरू घुमेको कारणले गर्दा र त्यहाँ हेर्दाखेरि नेपाल त यति राम्रो लाग्छ कि म पनि 72 जिल्ला घुमेको छु होइन।
हजुर हजुर हजुर।
म पनि काठमाडौँ लगभग बसेको 40 वर्ष नागिसक्यो होइन। हुन त मैले पनि घर जोडेको छुइनँ, घडेरी जोडेको छुइनँ। अब एउटा चाहिँ यहाँ के हुँदो रहेछ भने अब 3 महिनासम्म उधारो, 6 महिनासम्म उधारो पनि खानु पाइन्छ होइन, कामै उस भएन भने घर भाडा पनि 1-2 महिना पर्खिदियो है भन्दा, तर विदेशमा चाहिँ त्यो हुँदैन रहेछ होइन।
हुँदैन हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यसले गर्दाखेरि अब त्यो मन अब मलाई पनि त्यही भन्छ होइन, मैले पनि कमाउनु सकिनँ तर साथीभाइ कमाइयो भन्ने चाहिँ।
हो, त्यो चाहिँ हो।
अब एउटा जस्तो भाइहरूको कलाकार सङ्घ छ होइन, अब यो सङ्गीतकार अब सङ्गीत उसको सङ्घहरू पनि छ।
हजुर।
अब यसमा जस्तो तपाईँहरूको संस्थाले यसलाई अलिकति केही अलिकति कलाकारहरू अब यसलाई जस्तो अहिले पनि गीत रेकर्डिङहरू त प्राइभेट सेक्टरमै भइरहेको होला होइन, जस्तो रत्न रेकर्डिङ अब पहिले रेडियो नेपालको भित्रै थियो, अहिले रेडियो नेपालको त्यो रेकर्डिङहरू के छ त्यहाँ पसेको छैन होइन।
दिलिरहेको छौँ। प्राइभेट सेक्टरमा छ, प्राइभेटमा। पहिले अब त्यो चाहिँ म पसेको छुइनँ अहिले चाहिँ पसेको छैन। यतै हामी प्राइभेट भएपछि प्राइभेटतिरै गयौँ।
अलिकति अब नेपाल सरकारसँग मागेर त्यो अलिकति उसले बनाइदियो भनेदेखि त्यो रेकर्डिङ स्टुडियो होइन, गीतहरू रेकर्ड त अलिकति कम कस्ट पर्छ होइन र?
खै त्यो चाहिँ मलाई पनि त्यसो गर्दा त हुने हो, तर अब त्योसम्म हामी जाँदैनौँ नि।
होइन भाइहरू त होइन, जस्तो अब कलाकार सङ्घ हुन्छ नि त, त्यसको अब अध्यक्ष हुन्छ, पदाधिकारी हुन्छ, उहाँहरूले त्यस्तो किसिमको केही पहलहरू गर्नुभएको छैन?
अरू टिमले सङ्घले छैन छैन, त्यस्तो त छैन, मलाई चाहिँ थाहा छैन अहिलेसम्म।
छैन है। अब त्यो गरिदिँदाखेरि चाहिँ अलिकति राम्रो होइन पनि होला। अब जस्तो पहिले पहिले त कलाकारहरू होस् खेलाडीहरूलाई अब नेपाल सरकारले जागिरहरू पनि दिन्थ्यो होइन, अब राम्रो अब क्वालिफिकेसन दिनेहरूलाई, अहिले त त्यो किसिमको पनि छैन।
दिन्थ्यो।
अब अर्को कुरो भाइलाई जस्तो मैले के सोधेँ भने कतिले त अहिले स्टेज प्रोग्रामहरू गरेर राम्रो आम्दानी गरेको छ नि है।
हजुर, राम्रो छ, राम्रो गायकहरूको त राम्रो छ अहिले त, सबैको प्रायः राम्रो नै भइरहेछ। म्युजिकलाई धेरै माया गर्नुहुन्छ मानिसहरूले, एउटा मेडिटेसन पनि भन्छ म्युजिक होइन मानिसहरूको लागि होइन। जसले पनि सबै गायक नहुन्, गाउनु नहोला, असल श्रोताहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा सबै कलाकारहरूले बाँचेकै छन्, खुसी नै छन् जस्तो लाग्छ नेपाली गीत सङ्गीतमा।
अब अहिले जस्तो यो संसार उसले गर्दाखेरि अब जस्तो यो टिकटकमा लाइभ बस्दा गाउँदा पनि पैसाहरू आउने होइन, अहिले त फेसबुकको पनि मोनिटाइज गरेपछि गीतहरू हाल्दाखेरि त्यो पनि ऊ छ। यसले गर्दाखेरि अहिले जस कलाकारहरूलाई
राम्रै छ।
राम्रै छ।
यो सामाजिक सञ्जालले मानिसहरूलाई धेरै सुविधा दिएको छ।
जस्तो गीतहरू युट्युबमा गयो भनेदेखि अब त्यसको उहरू पाउँछ नि होइन, रोयल्टीहरू पाउँछ होला होइन।
रोयल्टीहरू गर्छ।
त्यसले गर्दा अब अन्तिममा के छ त भाइ, अब यो कुराकानीमा अब यो गीत सङ्गीतलाई अझै अब राम्रो गर्नुको लागि हुन त राम्रै छ, अब यस्तो यस्तो गीतहरू होइन अब नेपाली कलाकारहरूले गाएको छ होइन, सङ्गीत दिएको छ, अझै राम्रो बनाउनुको लागि चाहिँ कसो गर्दाखेरि चाहिँ हुन्छ र नयाँ आउने कलाकारहरूलाई पनि त्यही गीत सङ्गीतमै लागौँ भन्ने जस्तो लाग्छ।
अब
सुझाव
सुझाव भन्दाखेरि पनि अब होइन, समयअनुसार चल्नुपर्छ। जस्तै हाम्रो पहिले नवीन दाईहरूले, नवीन के भट्टराई दाजुहरूले अब पप, लोक पप फ्लेभरमा जानुहुन्थ्यो।
नवीन पब
त्योभन्दा अगाडि स्वर सम्राट नारायण गोपाल सरहरू होइन, अनि अर्जुन थापा दाजुहरू, आदरणीय दाजुहरूले उहाँहरूले गर्नुभएको त्यो आफ्नै जनर थियो। त्यसपछि चेन्ज हुँदै हुँदै नवीन दाईहरू, एडिन दाजुहरू, 97.4 एडीहरू आउनुभयो। त्यसपछि अहिले नयाँ चेन्जहरू जस्तै अब हाम्रो राजपाल दाजु त सदाबहार नै हुन्छ, हरेक फ्लेभरकै गर्नुहुन्छ।
सदाबहार।
तर अब कस्तो छ भन्दाखेरि मलाई चाहिँ अब अहिले भिटेन भाइहरूको पनि देख्छु होइन, उहाँहरूको पनि एकदम राम्रो लागिरहेछ होइन। अहिले नयाँ जनरहरूको जेनेरेसन समयअनुसार चलिएन भने फरक हुने रहेछ क्या। कुनै के भयो, एउटा उखान थियो नि, कुनै कपाल गुनाको देश, कुनै के जाति देश भने म त्यो त बिर्सेँ, त्यस्तो हुँदो रहेछ। अनि मेन चाहिँ समयअनुसार नै परिवर्तन हुनुपर्छ।
कलाकारहरूले चाहिँ जस्तो कोही कलाकारहरू मैले देखेको छु 20औं 30औं वर्ष भइसक्यो होइन गाएको होइन, अब सङ्गीतहरू भरेको, अब उहाँहरूको गीत कहिले त्यो हिट हुन सकेको छैन क्या।
त्यो कन्टिन्युटी दिनु नै ठुलो कुरो हो, मलाई चाहिँ त्यो लाग्छ।
हो।
त्यसो भने त धेरै उहाँहरूको त एउटा सानो टोन मात्रै सुन्दा पनि हिट हुने गायकजीहरू अहिले पलायन हुनुहुन्छ त। जस्तै आदरणीय उहाँसँग मेरो उहाँको गीत मलाई मनपर्छ, आदरणीय सर हाम्रो बच्चु कैलाश सर, उहाँ किन यहीँ बसेर पनि गीत सङ्गीतबाट टाढा पनि हुनुभयो नि त, उहाँको गीत कसले सुनेको छैन र, होइन? त्यो पनि हुनसक्छ। एउटा म चाहिँ के भन्छु भने कन्टिन्युटी चल्नै पर्छ भन्ने छैन, होइन? कुनै न कुनै ठाउँमा अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ प्रायः जस्तो त्यो सिद्धान्त अब हट्दै पनि गयो सामाजिक सञ्जालले गर्दा पनि, नत्र भने जब बाँचिन्जेलसम्म कसैले त्यसको नामै खोजी नगर्ने, होइन? कसले सङ्गीत गरेछ, कसले शब्द लेखेछ, कसको एरेन्ज रहेछ, कसले के गरेको रहेछ भन्ने छैन। मरिसकेपछि खोजी खोजी हेर्ने चलन पनि छ, होइन? तर अब हामी के भइदियौँ भन्दाखेरि अलिकति व्यस्तता जस्तो पनि भइदियौँ क्या। हामी 15 सेकेन्डको टिकटक त स्क्रोल गर्छौँ भने हामी त्यो लामो चिज त हेर्नै खोज्दैनौँ नि त, त्यो पनि भइदियो क्या मानिसहरूले।
अनि जस्तो अस्ति मैले भर्खरै होइन वरिष्ठ सङ्गीतकार अमर गुरुङज्यूको छोरो किशोर गुरुङज्यूसँग होइन कुराकानी गरेँ र मैले बुझ्नु पाएँ होइन।
किशोर भुजालको अनि आदरणीय हजुर, उहाँ त
अब अमेरिकाबाट पहिलो नेपाली होइन मास्टर डिग्री गर्ने, अमेरिका नि भन्नुभयो क्यार है, मास्टर त्यो गर्ने उहाँ हुनुहुँदो रहेछ।
युके कि अमेरिकाबाट होला पहिलो मास्टर डिग्री म्युजिकको एरेन्ज स्टार्टिङ गर्नुहुने नै एरेन्ज गर्नुपर्छ भनेर उहाँहरूले नै सुरुवात गर्नुभएको।
अब उहाँहरूले त्यो जस्तो मैले त्यही सोधेँ, जस्तो एउटा के भन्छ भाइहरूको त्यो अर्केस्ट्रा के भन्ने होइन, त्यो उ गर्ने योजना छ।
अर्केस्ट्रा
अब विविध कारणले गर्दाखेरि अलिकति नेपाल सरकार होइन राजनीतिक नै कुराहरू पनि आयो त्यहाँ।
हजुर,
अब जस्तो सङ्गीतको पढाइ हुने ठाउँ भनेको रत्नराज्य क्याम्पस थियो आरआर होइन, पिके क्याम्पस थियो होइन, अहिले कुन क्याम्पसहरू छ मलाई थाहा छैन।
आरआर छ अनि पिके छ, अहिले पिके नै पनि छ अनि आरआरमा पनि छ, अहिले टियुमा पनि उहाँ छ
आरआर पनि छ, एटियुमा पनि सुरु भइसक्यो होइन। अब यो जस्तो हुनु त आफ्नो प्राइभेट इन्स्टिट्युटहरू त छ होइन, अब तर अझै सरकारी रूपमै गर्दाखेरि अलिकति कस्ट पनि होइन कम हुने, जो सिक्नु जानेहरूलाई त्यस्तो किसिमको अलिकति अब टियुले होइन शिक्षा मन्त्रालयले त्यो कन्सेप्ट गर्नु त राम्रो हुन्थ्यो कि।
छ। त्यो अब बिस्तारै हुन्छ होला जस्तो लाग्छ। अहिले पनि छ नि त छ। अब जस्तै अब कलेजमा पढाइ सम्बन्धी नेपालमा भएको पनि छ है, हुन्छ, यो भइराखेको पनि छ, गर्छ पनि, हुन्छ पनि।
ल अरू केही छ भाइ?
ल एकदम धन्यवाद, आज खुसी लाग्यो। आदरणीय गुरु, देशकै हाम्रो ग्यामको चाहिँ अब रिटायर लाइफ अहिले बिताउँदै हुनुहुन्छ, इतिहासको हाम्रो सर्जक हुनुहुन्छ। जस्तै हजुरको पापा बाजे पहिलो विश्वयुद्ध, बाउ दोस्रो विश्वयुद्ध, छोरा चाहिँ खेलकुदमा लागेर देशकै सेवा गर्नुभयो।
विश्वयुद्ध, बाउ दोस्रो विश्वयुद्ध।
तपाईँ पनि युद्ध लड्न जानु सक्नुहुन्थ्यो होला, त्यो एउटा इतिहास छ।
हाम्रो मुख्यमन्त्री राजेन्द्र राईज्यूले कुरो हुन्थ्यो कि अब महेन्द्र राई चाहिँ आरआर क्याम्पसमा के अरे अर्को युद्ध हुने जस्तै, अर्को युद्ध हुने जस्तै होइन।
हजुर। बाजे खुन नै छ नि त अब होइन, ब्रिटिस लाउरेको त्यो इतिहास छ होइन, अब एउटा गोर्खाली।
त्यसले गर्दा हुन त मलाई अहिले देख्दा लाउरे नै भन्छ प्रायः, झट्ट हेर्दाखेरि धेरै ठाउँमा झुकिएको पनि छ।
हजुर हो नि, हजुर
अझै मैले भाइले भन्दा म धरानमा 18 को वडा अध्यक्ष नरेन्द्र भाइले दुई दुईचोटि मलाई भनेको, होइन दाइ तपाईँ नटाडी भन्नुहोस् न, तपाईँ लाउरे नै हो भन्छ कि होइन। पछि मैले स्पोर्ट काउन्सिलको मेरो कार्ड देखाएँ क्या, भन्दाखेरि पनि बा उता रिटायर भएर खाएको हो कि भनेर होइन।
हजुर हजुर।
अब त्यसले गर्दा एकदम भाइसँग पहिलेदेखि नै भेट्नु मन लागिरहेको थियो। हामी झन्डै एक वर्ष भयो होला है जस्तो भेट नभएको।
एक वर्ष हो दाजु, एक वर्ष भयो भेट्नु नभएको
अब यो खास अन्तर्वार्ताभन्दा पनि भाइसँग कुराकानी होइन।
कुराकानी।
अनि हाम्रो ऊ भाइ चाहिँ कता छ अहिले, सन्दीप भाइ?
सन्दीप सर अहिले बौद्धतिर नै हुनुहुन्छ होला, भक्तपुर सिफ्ट भइसक्नुभयो।
ए यहाँबाट सिफ्ट भयो। ल होस्।
ल हुन्छ, ल होस्।